Hello guys, hello hello hello, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। यदि सन्चै हुनुहुन्न भने पनि, आरामै हुनुहुन्न भने पनि चाँडै सन्चै हुनुहोला, आरामै हुनुहोला भन्दै म पनि सन्चै छु, आरामै छु। र आजको यात्रा चाहिँ म माथि लसुनेसम्म जाँदैछु। यो बाटो लगभग ठुलो बढाएर पिच रोडहरू बनाउँदैछ, पुरा मर्मत पनि गर्दैछ, बब्बाल राइड भइरहेछ अहिले चाहिँ। लगभग अब कति मिनट लाग्छ होला यहाँदेखि लसुने पुग्न, यो ठाउँ चाहिँ मलाई त्यति राम्ररी पनि थाहा भएन, तर जे होस् बाटो मर्मत हुँदैछ, बाटो ओभर दामी लाग्यो मलाई चाहिँ यहाँको। अब यो फुल पिच रोड भइसकेपछि कस्तो हुन्छ होला यार, ओभर बवाल देखिरहेको छ बाटो चाहिँ गाइस। ओहो आमामा, यो हो नि त बाटो भनेको त सर्लक्कै यता पनि कति यहाँ 10 कति मिटर होला यहाँ तलमाथि, मलाई त्यति थाहा भएन, तर ओभर बबाल छ बाटो, एकदम ठुलो पनि बबालै ठुलो बनाएको छ। अब यहाँ परतिर हेर्दै जाउँ बाटो के कस्तो हुन्छ। अब लसुने पुग्न कति लाग्छ सायद हेरौँ। अब लसुनेसम्मको यात्रा छ, अब यात्रामा के कस्तो हुन्छ हेर्दै जाउँ बाटोमै। जस बबाल लाग्यो यो बाटोहरू बनाएर, नत्र यहाँ यो बाटोमा मान्छे कति फसेर कति के भएर म एकचोटि काबुै भएको छु यो बाटो हिँड्दाखेरि। केही छैन, बाटो बनिहाल्यो। 3-4 वर्ष लगभग लाग्यो होला, 3 वर्ष जस्तो त लाग्यो। म 3 वर्षभन्दा अगाडि यो बाटो हिँडेकै थिइनँ, आज हिँडेको फर्स्ट टाइम होइन यो बाटो। लगभग म 3 साल अगाडि हिँडेको थिएँ। म काबु म्याङलुङदेखि ठ्याक्कै 4-5 घन्टामा मात्र बसन्तपुर निस्केको थिएँ, त्यो पनि मसँग 150 बाइक थियो। आमामामामा यस्तो गाह्रो भएको बाटो, हिलो थियो फेरि मौसम हिलोमा, आमामा यति साह्रो हिलो थियो यहाँ, बाटो बिग्रेको त्यस्तै, आमामा आमामामा आमामामा। त्यही भएर पनि ओभर ल्याङ भइदिएको क्या त्यो बेला चाहिँ। तर केही छैन, अहिले बाटो बनाउँदैछ, बनाइसक्नु यहाँको त अगाडिदेखि त बनाइसक्यो होला भनेको सुन्दैछु मैले चाहिँ होइन, तर केही छैन, ठिकै छ। बाटो जे होस् राम्रो बन्यो भने हामीलाई नै सजिलो हो, धेरै राम्रो हो। यी तर यहाँ धुलै धुलो छ, के गर्नु मैले बाबा ठाकुरे। हेर्दैछौ गाइस, पानी पनि रहेछ गाइस, हल्का पानी चिप्लिन्छ गाइस। खै त अब बाटो क्रस गर्ने भनेको त खै बाटै छैन, के गर्नु हो, बरु अब बिस्तारै जाने हो गाइस, किन हतार गर्नु, कुनै काम हतार गऱ्यो भने राम्रो पनि हुँदैन, काम बेकारमा नराम्रो मात्र हुन्छ होइन। त्यही भएर पनि अब हल्कै बाटो पाउँदाखेरि यसो बिस्तारै तलमाथि हेरेर क्रस गर्नुपर्छ, नत्र भए गाह्रो हुन्छ आफैलाई। कहाँको गाडी आइपुग्यो यार, धरानको गाडी होला यार, यति छिटो आइपुगेछ। ओ my God, अग्नि यातायात के हो, गाडी बिग्रियो कि क्या हो? ओहो सोल्टीले त स्लोली स्लोली आउनु होला हाम्रो यात्रा। आमामा गाइस, यत्रो बाटो बढाएर चाहिँ उपर यो बाटो चाहिँ बबाल देखिएको छ यार, यतिको बाटो बबाल ठुलो पनि बनाएको छ। ओहो लसुने पुग्न लाग्यो, अब 3-4 मिनटमा पुगिन्छ होला हौ, कति 5 मिनट जस्तोमा लसुने पुगिन्छ होला कि पुगिँदैन हौ।
पुग्नुपर्ने हो जहाँसम्म लाग्छ मलाई। पुगेन भने पनि केही छैन, मजाले पुगाउँला। है आज चाहिँ यात्रामा म एक्लै छु। ओ यो ढुङ्गालाई के गरेको यार, यो ढुङ्गा कस्तो मजाले अडाएको माथि गाइज। यस्तो यो चाहिँ लगभग यो केले अडाएको हो यो ढुङ्गा यस्तो मजाले यार, कस्तो दामी अडिरहेको छ त। ओ my God, बाटो दामी छ, दामी दामी। ओ यहाँदेखि त ऊ पो रहेछ त हौ पिच रोड, काला पोत्रे हाम्रो बाटो दामी दामी। भर्खरै यो कालो पत्रे गरेको रहेछ बाटो, सरर जान्छ जानु चाहिँ। यहाँ चाहिँ किन अड्केको रहेछ फेरि? ओइ हेलो गाइस, यस्तो छ हाम्रो यो चाहिँ तेह्रथुम जिल्लाको जिरीदेखि लसुनेसम्मको यो रोड र हो, यो बाटो हो होइन। पारामा आउँदैन त्यति बोल्नु होइन, त्यही पनि केही छैन, बाटो गइँदैछ। उकालो ओह्रालो चाहिँ त्यति छैन, पिच रोड मात्र छ पुरा। कपाल दामी लागेको बनाएर दामी बनाइराखेको छ अवस्थामा अहिले गइँदैछ। किन यहाँ चाहिँ अलिकति अड्केछ हौ बाटो। ओइ सोल्टी बिस्तारै आउनु ल। ओहो यो हो नि त हौ बाटो भनेको, यो हो। यस्तो बाटो हो भने त बबाल आउँछ क्या कुदाउन पनि, तर मलाई स्पिड चाहिँ कुदाउनु डर लाग्छ। त्यही हो मेरो स्केल चाहिँ 50-60, 50-60 त्योभन्दा माथि गयो भने चाहिँ ओभर डर लागिहाल्छ, बाइक हल्लिनु थालिहाल्छ 80 90 100 पुग्ने बित्तिकै, त्यही भएर डर लागिहाल्छ म चाहिँ। त्यही भएर बिस्तारै स्लोली स्लोली भने जस्तो। के पो गनायो हौ यति नमिठो यार। ओइ बाटो त आम्मामामा यार सोलिड बनाएको छ यार, सोलिड। यहाँतिर म एकचोटि यस्तो साह्रो फसेको छुइनँ हिलोमा, बसन्तपुर पुग्नुलाई काबु भएको छु म यार यो बाटो। अहिले त बबाल भएको रहेछ यार यतिको त, कस्तो सरर ठुलो बाटो। आमामामामामा ओ हावा कस्तो मजाले चलेको यार, यस्तो सरर चलिरहेछ हावा। केही छैन, केही छैन, केही छैन गाइज, केही छैन, बिस्तारै जाने हो। अब लसुनेमा आइपुग्नु लाग्यो, यही होला लसुने सायद, यही हो लसुने बजार। लसुने बजार पनि बबाल भन्दा पनि निकै ठुलो बजारै छ, खासै ठुलो त छैन, अब नर्मल हेरौँ न त्यत्तिकै ठिक ठिकै। गाइज लसुने बजार आइपुग्यो। लसुने बजार चाहिँ लसुनको उयो राखेको छ शालिग, ए लसुनको उयो के भन्छ यसलाई, मूर्ति। माथि पार्क एउटा रहेछ यार घुम्न लायकको लसुने बजारमाथि। अब यहाँदेखि आजको भिडियो चाहिँ यहीँसम्म समाप्त गरिदिउँ होला गाइज। बिस्तारै आउँदै गर्छ भिडियो सिडियो भन्ने कुरो मलाई थाहा।
छैन भन्नु पनि कसरी। ल राखिदिउँ आजलाई।